Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक परिचित सेनको निर्देशनमा गत वर्षको वैशाखदेखि छायाङ्कन सुरु भएको चलचित्र प्रेमगञ्जको छायाङ्कन सम्पन्न। चलचित्र चपली हाइट 3 को अफिसियल ट्रेलर सार्वजनिक। गायक यश कुमारले नायक पल शाहलाई निर्देशन गर्ने भए नयाँ चलचित्रमा। निर्माण सुरु नहुँदै चलचित्रको प्रचार प्रसारमा जुट्दै चलचित्र छक्का पन्जा समूहका दीपक र दिपा। निर्देशक परिचित सेनको निर्देशनमा गत वर्षको वैशाखदेखि छायाङ्कन सुरु भएको चलचित्र प्रेमगञ्जको छायाङ्कन सकिएको छ। पहिलो लकडाउन सकिएसँगै छायाङ्कन सुरु भएको चलचित्र प्रेमगञ्जको छायाङ्कन दोस्रो लकडाउन सुरु भएपछि भने केही समय छायाङ्कन स्थगित भएको थियो। छायाङ्कनमा मात्रै 2 करोड लगानी भएको बताइएको चलचित्र प्रेमगञ्जको क्यामेरा रोल भएको 70 दिनमा सम्पन्न भएको हो। चलचित्र काभ्रेको देउराली, सोलुखुम्बुको पत्ताले, काठमाडौँ तथा भक्तपुरको नाला र पनौतीमा छायाङ्कन भएको छ। बेनिसा हमाल, तेजगिरी र सम्पदा बनियाको मुख्य भूमिका रहेको यसै चलचित्र मार्फत राइडर प्रशान्त, सुप्रिया खनाल र सिमरन खड्काले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। चलचित्र चौतारीले निर्माण गरेको चलचित्रको कार्यकारी निर्मातामा अनन्तमान श्रेष्ठ रहेका छन् भने प्रस्तुतकर्ता राजु फुयाल रहेका छन्। चलचित्रको प्रदर्शन मिति चाँडै घोषणा गर्ने बताइएको छ। गत शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्र चपली हाइट 3 को अफिसियल ट्रेलर सार्वजनिक भएको छ। नायिका स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र चपली हाइट 3 को सार्वजनिक ट्रेलरमा चलचित्रमा शीर्ष भूमिकामा रहेका अधिकांश कलाकारहरूलाई देखाइएको छ। अर्जुन कुमारको निर्माण तथा निकेश खड्काको निर्देशन रहेको चलचित्र क्राइम थ्रिलर जनरामा निर्माण भएको छ भने यो चलचित्र पुस 2 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, अर्पण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। त्यस्तै प्रतीक मान श्रेष्ठ, दिपाश्री निरौला, लक्ष्मी बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई, सुषमा निरौला लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। आकाश बरालको कथा तथा संवाद रहेको यस चलचित्रको निर्माण टिमले यसअघि 2076 सालको चैत 28 गतेका लागि प्रदर्शन मिति तय गरेका थिए, तर कोरोना महामारीका कारण यो चलचित्र उक्त मितिमा प्रदर्शनमा आउन सकेको थिएन। माघ 19 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 का नायक पल शाह नयाँ चलचित्रमा अनुबन्ध भएका छन्। लकडाउनमा दुई चलचित्र हुतुतु र सत्यम साइन गरेका अभिनेता पलले गत बिहिबार करण सिंहले बनाउन लागेको चलचित्रमा सम्झौता गरेका हुन्। कथाको माग अनुसार नै चलचित्रमा पललाई अनुबन्ध गरेको निर्माता सिंहले जानकारी दिएका छन् भने पलले पनि चलचित्रको कथावस्तु र आफ्नो चरित्र मन परेकाले काम गर्न राजी भएको बताएका छन्। आउँदो माघ अन्तिमबाट छायाङ्कनमा निस्कने तयारीमा रहेको यस चलचित्रका लागि अन्य कलाकार तथा प्राविधिक टोलीको छनौट कार्य भइरहेको पनि निर्माता सिंहले बताएका छन्। त्यसैगरी पूर्णतया लभ स्टोरी कथामा आधारित रहेर निर्माण हुन लागेको यस चलचित्रको नाम केही दिनमा एक कार्यक्रमका बीच सार्वजनिक गर्ने निर्माण टिमको तयारी रहेको र चलचित्रलाई छिरिङबाट निर्देशकीय यात्रा सुरु गरेका गायक यश कुमारले निर्देशन गर्ने भएको पनि बताइएको छ। निर्माण टिमले चलचित्रमा पललाई अनुबन्ध गरेको जानकारी दिए पनि निर्देशकको नाम भने लुकाएको थियो। तर स्रोतबाट प्राप्त जानकारी अनुसार उक्त चलचित्रलाई गायक यश कुमारले निर्देशन गर्ने भएको बताइएको हो। त्यसैगरी अहिलेसम्म चलचित्रमा पल बाहेक अरू कलाकार फाइनल भएका छैनन्। तर स्रोतका अनुसार निर्माण टिमले दुई नायिका उपासना सिंह ठकुरी र मलिका महतसँग कुराकानी गरिरहेको पनि बताइएको छ। कलाकार निर्माता दीपक राज गिरी तथा कलाकार निर्माता निर्देशक दिपाश्री निरौलाको समूहको सफल चलचित्र छक्का पन्जाको चौथो सिरिजको छायाङ्कनमा जानु अगावै प्रचार प्रसार सुरु गरिएको छ। लामो समयसम्म टेलिभिजनमा राज गर्दै चलचित्र निर्माणमा अग्रसर भएका कलाकार निर्माता निर्देशक दीपक राज गिरी र दिपाश्री निरौलाका यसअघिका चलचित्रहरू 6 6, वडा नम्बर 6, छक्का पन्जा 1, 2 र 3 को सफलतापछि उक्त समूहले निर्माण गर्न लागेको चलचित्र छक्का पन्जा 4 को हाल स्क्रिप्टको काम भइरहेको बताइएको छ। तर यसको निर्माण टिमले चलचित्रको बारे दर्शकलाई चाँडै आउन लागेको जानकारी दिँदै कमेडीले भरिएको चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। त्यसैगरी गत बिहिबार सार्वजनिक गीत कति बसौ माइतीको कौसीको रिमेक भर्सन गीतमा पनि छक्का पन्जा 4 को प्रसार गरिएको छ। रोचक कुरा त के छ भने यो गीतको भिडियोमा प्रयोग गरिएका अधिकांश दृश्यलाई नै समेटेर छक्का पन्जा 4 को ट्रेलर तयार पारिएको छ। दीपक राज गिरी र उनको टिमले आउँदो दशैंमा छक्का पन्जा 4 रिलिज गर्ने बताइएको छ। चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, बुद्धि तामाङ लगायत कलाकारहरूको प्रमुख भूमिका रहनेछ। दिपाश्री निरौलाले चलचित्रलाई निर्देशन गर्नेछिन्। चलचित्रका लागि नायिका पनि फाइनल गरिएको छैन।